दर्शकवृन्द, आज मिरिकको गोर्खे रैथाने हाटमा उपस्थित छौँ र तपाईँहरूलाई एक राउन्ड घुमेर देखाउने छु के के उपलब्ध छ गोर्खे हाटमा, के के पाइन्छ त्यो कुरोहरू देखाउने छु। हजुर, यहाँ फुल
बहिनी पुरापुरीमा लैजाऊ ल, फाइनल तिमीलाई अरूलाई हल्ला पनि नगर। हजुर ठुल्ठुलो हुन्छ।
भाइ के के छ फुलहरूमा चाहिँ योपालि?
फुलहरूमा त्यही हो, मेरो त सधैँकै प्लान्ट्सहरू छ। तपाईँको कट फ्लावर दसैँ ढकमक्क पार्ने युकेरिजहरू ल्याइदिएको छु।
ए हो,
सेतो क्या कट फ्लावर यहाँ खुचाइरहेको छु नि
ए त्यो उयो, त्यो फुलको नाम के हो साँच्ची?
युकेरिज फुल्दैछ नि, अस्तिदेखि ल्याएको ल्याएको छु नि मैले त्यो।
युकेली? ए
लु तिम्रो लागि टु त्यहीँ पनि हाल, नभन यताउता दोकानेलाई।
यहाँ रहेछ नि त युकेली अरे। र अहिले चाहिँ हामी मिरिकको गोर्खे रैथाने हाटमा छौँ। सुरुमै तपाईँहरूले फुलका प्लान्टहरू, हाउस प्लान्टहरू देख्न सक्नुहुनेछ यहाँनिर है। यहाँनिर सिमल तरुलहरू, इस्कुसहरू, काँक्राहरू पनि एकदमै। ए बहिनी चोरे चोर्यो
चोरेको मार्छ होला।
ल्याउनु भएको छ?
मैले त खोर्सानी, अदुवा, बिट, तिते करेला, यो अलिकति मकैको च्याङ्ला, यो हर्दी,
ए यो छ है, हुन्छ।
अब यसो यसो एक दिनको हुन्छ। खुर्सानी यो बस्तीको मात्रै।
यो बस्तीको मात्रै हजुर हो, सौरेनी बस्तीको है। खुर्सानीहरूदेखि लिएर आदि कुरोहरू देख्नुहुनेछ है। यहाँनिर इस्कुसहरू पनि, यो पनि इस्कुसहरू निक्लिसकेको छ यहाँनिर है। यसरी फर्सीको गड्डाहरू, अदुवाहरू, नयाँ अदुवाहरू पनि छ। यसरी अन्य ठाउँहरूमा पनि छ। सरसामान, लुगाफाटादेखि लिएर खानेकुरो, सेलरोटीहरूदेखि लिएर मुला आदि यहाँनिर छन् है। तपाईँहरूले देख्न सक्नुहुनेछ हो। यहाँनिर चाहिँ खानपिनहरू छ। ए आज भर्खर सुरु गर्नुभएको हो क्या हो? ए एक ए भाइ के खान आँटेको?
छिटो आएको बिहानै।
सेलरोटी? अँ यहाँ मिठो पाउँछ नि है। अँ यहाँनिर पनि सेलरोटी, आलुदमहरू। आज पनि सिलाइ बुनाइको पक्षमा भारतको झन्डाहरू यसरी देखिरहेको छु। नयाँ बनाउनु भएको यो चाहिँ? ए कति राम्रो। हजुर, ए पानीको बोतलहरू बोक्नु हजुर। ए कति राम्रो। यसरी नै यता पनि गुडियाहरू, डोरेमनहरू। आमामा ल गोर्खाहाटमा है यसरी नै सागसब्जीहरूदेखि लिएर आदि आफ्नो जातीय खानपिनहरूदेखि लिएर सबै कुरो, छुर्पीहरू तपाईँले देख्नुहुन्छ। अन्डाहरू रहेछ यहाँनिर। हामी समक्ष बहिनी हुनुहुन्छ, बहिनीको नाम चाहिँ थाहा छैन, तपाईँ शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम लासङ तामाङ हो, म सौरेनी बस्ती।
ए सौरेनी बस्ती है। तपाईँ त मिरिकमा जब गोर्खे रैथाने हाट लाग्यो सुरुदेखि नै दोकानपाट गरेर आउनुभयो होइन, आउनु भएको हो, हामीले देखिरहेको थियौँ। कस्तो छ अलिकति बिक्रीबट्टाहरू गोर्खे हाटको कस्तो छ?
गोर्खे हाटको बिक्रीबाट अहिलेसम्म त राम्रै चलिरहेको छ, सबैको घर परिवार अब यहीँ गोर्खे हाट खोलिएर त अब चलिरहेको छ, राम्रोसँगले भइरहेको नै छ।
चलिरहेछ भनेपछि भन्दाखेरि अब अहिले अब के छ भने गोर्खे हाटले चाहिँ अलिकति प्लास्टिक फ्रीहरू भन्ने कुराहरू गरिरहेछ होइन, त्यो कुरोहरूमा अलिकति स्ट्रिक्टै छ।
हजुर हजुर, अर्को बाहिरको प्लास्टिक चाहिँ पाउँदैन, हाम्रो यही छ अर्ग्यानिक प्लास्टिक हो है, यो मकैको।
हजुर,
तर यो कति अब हामीलाई हुन त यहाँ किनेर चलाउँछौँ होइन, 1 केजी किन्दाखेरि अब कतिवटा चिजहरू त अब इस्कुसको मुन्टाहरू हरियो चिजहरू कति अट्दैन होइन, ठुल्ठुलो पाउँछ, तर पनि अब ठुल्ठुलो अब किन्दै जाँदाखेरि एउटै कस्टमरलाई हामीले 5 र 6वटा दिनेसम्म पर्छ।
मकै खोस्ला। हजुर हजुर।
अन्त त्यसले गर्दाखेरि अब क्यारी ब्याग चाहिँ सबैले ल्याइदिनु, म चाहिँ त्यही भन्छु, सबैले घरबाट एउटा झोला क्या घरबाट चाहिँ जस्तै अब हजुर झोला लिएर आउनुभयो भने चाहिँ
ए भनेपछि तपाईँ भन्नुको मतलब चाहिँ अब जति पनि ग्राहकहरू आउनुहुन्छ घरबाट त्यो झोलाहरू बोकेर आएको चाहिँ राम्रो है, ठुलो सरसामान मजाले अट्छ। हजुर। ए हजुर,
राम्रो जस्तो लाग्छ। अब सबैले लिएर आउनुभयो भने चाहिँ
झोला ठुलो। अब यो तपाईँहरूको त छ, तपाईँहरूको पक्षबाट त दिनुहुन्छ।
दिन्छौँ हामी त यो। तर यो चाहिँ अब यस्तो हो नि त, यो चाहिँ यो अब के भन्नु तपाईँलाई, अब पानी र उयो भेट्यो भने हामीले यही एक हप्ता बेसी राख्यो भने मक्किन्छ यो प्लास्टिक अर्ग्यानिक हो नि त।
अँ अँ, त्यति थाम्दैन मतलब, फेरि सानो पनि रहेछ छ कि, तर त्यति दरिलो चाहिँ हुँदैन होला।
हजुर हजुर, होइन छ साइज त सबै साइज पाउँछ, तर अन्त हजुर अलिक टाढो लाँदाखेरि चाहिँ दरियो हुँदैन भन्ने।
ए भनेपछि ग्राहकहरूले चाहिँ आफ्नै घरबाट ठुलो खालको झोलाहरू, नेटको झोलाहरू यसो बोकेर आयो भने चाहिँ राम्रो।
हजुर, ठुल्ठुलो झोलाहरू घरबाटै आफ्नो अहिले पाउँछ त, यो के अरे बुनेको उयसहरूको झोलाहरू त्यस्तोहरू लिएर आएको राम्रो नि।
ए तपाईँको निवेदन चाहिँ यही ग्राहकहरूलाई सम्पूर्ण गोर्खे हाटबाटै हो कि?
मेरो चाहिँ त्यही हो। अब साथीभाइहरूको पनि त्यही त छ, किनभने अब मुलाहरू भयो हालिदिनु, यस्तो ठुल्ठुलो क्यारीहरूमा गर्नु सक्दैन नि त हामीले, साह्रो पर्छ।
सागहरू लामो हुन्छ।
सागहरू त लु अटाउँछ होइन, तर योहरू अटाउनु साह्रो पर्छ नि त।
अँ
मुलाहरू चाहिँ इस्कुसको मुन्टा, मुला, फर्सीको मुन्टाहरू कसरी हालिदिनु, कतिले लामो लामै चाहियो हुन्छ सुरु सुरु।
अँ ए हुन्छ, धन्यवाद।
अन्त दसैँको लागि एउटा कुरो छ है, सबैजना अब ग्राहकहरूलाई निवेदन छ, हामीले सबैलाई अब जस्तै अब हामीले 100 रुपियाँ केजी बेच्छौँ होइन कोदोको पिठो, हामी अलिकति उनीहरूलाई अलिकति मिलाएर कम्तीमा अफर जस्तो दिन्छौँ आउनुभयो भने चाहिँ।
हजुर। ए हो, हजुर।
हजुर, जे पनिमा हामी 10 रुपियाँ 20 रुपियाँ डिस्काउन्ट राखेर दिँदैछौँ, दालहरूदेखि लिएर सबै।
ए हजुर हजुर।
हुन त मेरो मेन्युमा दामहरू सबै लेखेको छु, तर यसमा हामी तल कम्ती मात्रामा दिन्छौँ, अलिक कम्ती गरेर।
अँ, तपाईँले यो जुन चार्ट लिस्ट भन्नु न, रेट ए तर तपाईँले त राम्रो गर्नुभएछ नि त रेट लिस्ट राखेर होइन?
अलिकति मेरो त्यहाँ स्पेलिङ रङ भएको छ, म त्यसलाई अब सुधार्छु है।
हजुर।
अन्त त्यसमा चाहिँ जति पनि अब हामी 10-5 रुपियाँहरू त्यसमा कम्ती गरेर दिन्छौँ दसैँको अफर जस्तोमा सबैलाई।
ए ए
अन्त बिहिबार र शुक्रबार हामी सल्लाह गरिदिन्छौँ, भयो भने चाहिँ बिहिबार शुक्रबार हाट लगाउने हो। त्यसमा हामी सबैलाई अब दसैँको दिन्छौँ, सबैलाई हो।
एउटा केही अफर जस्तै। हजुर। ए।
जति पनि ग्राहकहरू छ उहाँहरूलाई दसैँको धेरै धेरै शुभकामना।